निशुल्क ट्याक्सीमा यात्रा गराउँछन् भन्ने सुन्दा अचम्म लाग्न सक्छ, तर यो सत्य नै हो। दर्शकवृन्द, दृश्यमा देखिरहेका व्यक्ति हुन् ट्याक्सी चालक चेत आले। पोखरा निवासी चेत आलेले वृद्धवृद्धा, दृष्टिविहीन र दुखीहरूलाई निशुल्क यात्रा गराउँछन्। साँच्चीकै सेवा गर्नुलाई धन होइन मन चाहिन्छ भन्ने एउटा उदाहरण बनेका छन् चेत आले। दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्साइडर मिडिया। ट्याक्सी नम्बर ग 1 ज 4909मा यसरी ब्यानरमै लेखेर टाँसेका छन् उनले, भूकम्प पीडित वृद्धवृद्धा र नेत्रहीनको लागि निशुल्क यात्रा। दर्शकवृन्द, प्रस्तुत गर्दैछौँ के कसरी यात्रा गराउँछन् त उनले। दृश्यहरूसँगै कुराकानीको यो बाँकी अंश। स्वागत छ दाइ हजुरलाई।
हजुर, धन्यवाद सर।
हजुरको परिचय दिनुहोस् न।
म पोखरा महानगरपालिका रामबजार 15, अहिले हाल बसोबास चेतबहादुर आले पऱ्यो। हजुर।
तपाईँले सेवा गर्नुभएको छ यहाँ, पेसाले चाहिँ ट्याक्सी व्यवसाय भनौँ अथवा ट्याक्सी ड्राइभिङ गर्नुहुन्छ, ट्याक्सीको पेसा गर्नुहुन्छ यहाँले, होइन त?
हजुर।
खास गरेर मैले सुनेअनुसार तपाईँले फ्रीमा वृद्धहरूलाई सेवा गराउनु भयो, त्यस्तै भूकम्पको बेला पनि तपाईँले फ्रीमा गर्नुभयो, हो त दाइ?
हजुर हजुर। पहिला मैले 50 दिन 72 सालको भूकम्पको लागि मैले त्यतिकै अकस्मात मैले चाहिँ 50 दिनको चाहिँ वृद्धहरूलाई 50 दिनको चाहिँ गोर्खाका भूकम्प पीडितहरूलाई गरेँ। जस्तै अब संस्था मार्फत हस्पिटलहरू अनि सबै हस्पिटलहरू पोखरा भेली हस्पिटलहरू जति पनि हेलिकप्टरबाट बोकेर आएको चाहिँ बाबा आमा बच्चा सुत्केरी सबैजनालाई मैले 50 दिन सेवा गरेँ। त्यसपछि फेरि हजुर
फ्रीमा तपाईँले चढाउनु भयो उहाँहरूलाई सबैलाई ट्याक्सीमा फ्रीमा चढाउनु
100% फ्रीमा गरेर पनि गरेँ। र त्यसपछि फेरि मैले निबियालाई मैले के गरेँ भने त्यतिखेर नै मैले अब सेवा गर्नेछु भनेर कुराहरू राखेँ। अनि निबियाबाट पनि के कसो हो भनेर उ गर्दाखेरि मैले वृद्धलाई मैले सेवा गर्छु, जति पनि देशमा समस्या परेको छ बुढाबुढीहरूलाई जति पनि के कस्तो छ, मैले ट्याक्सी चलाए पनि मैले एउटा ट्याक्सी मार्फत मैले के सेवा गर्न चाहन्छु, के गरेर हुन्छ भन्ने कुरो एउटा मनको चाहिँ एउटा तिर्सना चाहिँ एउटा चाहिँ मैले निबिया मार्फत राखेर मैले 90 वर्ष उसरी मैले ग्राउन्डमा राखेँ। तर 90भन्दा मुनि पनि या माथि पनि मैले सेवा गरेँ।
90 वर्षभन्दा माथिको राख्नु भएको थियो, तर त्यसभन्दा तलकोलाई पनि तपाईँले फ्रीमा ट्याक्सीमा चढाउनु भयो।
90 वर्ष राखेँ गरेँ।
एक ठाउँदेखि अर्को ठाउँ जहाँ जान चाहनुहुन्छ वृद्धहरूलाई, वृद्ध वृद्धाहरूलाई।
हजुर हजुर हजुर। मैले जस आफ्नो यो पोखरा भेलीको लागि, अरूलाई लागि होइन, मैले पोखरा भेलीको लागि।
हजुर, हामी यतिखेर पोखरामै छौँ। तपाईँले पोखराको राम बजारमा हजुरको घर चाहिँ यहाँ रहेछ, यहाँबाट चाहिँ ट्याक्सी तपाईँले चलाउन सुरु गर्नुहुने रहेछ दिनमा चाहिँ।
हजुर।
यो सोच चाहिँ कसरी आयो व्यक्तिहरूलाई फ्रीमा चढाउने? खास गरेर ट्याक्सी त पैसाका लागि होइन, मान्छे पैसा कमाउनका लागि गराएका हुन्छन्, त्यति धेरै दिनसम्म फ्रीमा चलाउँदा तपाईँ कसरी चल्नुभयो पैसा, कसरी सोच आयो तपाईँको यो चाहिँ?
अब यस्तो छ, पहिले सबभन्दा पहिला त मैले अब यो भूकम्पलाई मैले सेवा गर्ने बित्तिकै अलिकति मलाई केही आइडिया प्लस अब कामले काम सिकाउँछ भन्ने जस्तो अलिकति आइडिया पनि आयो। र देशमा चाहिँ भनौँ न एउटा सिटीमा कुन किसिमको समस्या छ के छ, मैले एउटा ट्याक्सी ड्राइभर भइकन पनि एउटा गाडी चढेर पेसेन्जरलाई लिएर हिँड्दा पनि के समस्या परिराखेको छ त्यो यसरी मैले सेवा गरेर पनि मेरो चाहिँ केही न केही चाहिँ एउटा हुन्छ भन्ने हिसाबले मैले त्यो एउटा आइडिया मेरो तर्फबाटै आइडिया निकालेर मैले आफ्नो पर्सनालिटी उसबाट चाहिँ मैले सेवा गर्न लागेको।
सेवाकै लागि तपाईँले यस्तो सोच आयो।
हजुर।
सम्भवतः नेपालमै पहिलो व्यक्ति हुनुहुन्छ होला ट्याक्सी व्यवसायीमा पनि तपाईँले यसरी फ्रीमा चलाउने, कि अरूले पनि हो?
होइन, अहिलेको लागि त सायद मै मात्रै होला। तर यो पनि भन्न चाहन्छु कि मैले अब तपाईँहरूमाथि बोले गरेर मैले सेवा गरेर म ठुलो मान्छे भन्नु खोजेको पनि होइन। तर यो पनि सोच्नु पऱ्यो कि मैले यति काम गरेँ भन्दैमा गरेको बापत कतिपय चाहिँ ठाउँ, कतिपय संस्था, कतिपय चाहिँ ड्राइभर हरेक लागि एउटा उदाहरणको रूपमा पनि मैले भन्न चाहन्छु। भोलि होइन मैले मात्रै सेवा गर्ने होइन कि मतलब अरू मान्छेले पनि सेवा गरोस् भन्ने चाहिँ मैले मेरो चाहिँ चाहना।
भन्ने चाहना छ, तपाईँको चाहना छ।
हजुर
जम्माजम्मी तपाईँले अहिलेसम्म 105 दिन चाहिँ वृद्धाहरूलाई ट्याक्सीमा फ्री सेवा दिनुभयो होइन त?
हजुर, मैले 50 दिन मैले भूकम्पलाई मैले चाहिँ सेवा गरेँ।
भूकम्पकोलाई चाहिँ 50
प्लस अहिले 105 दिनमा चाहिँ त्यसभित्र मैले चाहिँ अब फोन नम्बर अब निबिया मार्फतै मैले एफएमबाट मिडिया मार्फत मैले चाहिँ उ गरेँ।
मिडिया मार्फत तपाईँले फोन नम्बर दिनुभएको
अनि त्यसपछि चाहिँ गाडीमा पनि टाँसेर हिँडेँ। अलिअलि फोन आयो, आउनुपर्ने ठाउँबाट पनि आयो आउनु त, तर चाहिँ मैले त्यति चाहिँ गर्दाखेरि मैले 56 जना चाहिँ बुढाबुढी आमाहरूलाई मैले सेवा गरेँ।
टोटलमा 56 जना।
56 जना
के अरे भूकम्पमा परेकोले चाहिँ 50 जनालाई तपाईँले दिनुभयो कि कति त्यसभन्दा थोरै?
होइन, मैले सेवा गरेको भन्नाले यो वृद्धहरूलाई 56 जना गरेँ ग्राउन्डमा। निबियालाई त मैले जे होस् अब धेरै ठाउँ संस्थामा बस्नुभएको थियो उहाँहरू, जस्तै अब तमुधीमा बस्नुभएको थियो उहाँहरू, अब ज्योति चिल्ड्रेन स्कुलमा बस्नुभएको थियो उहाँ बिरौटा, अनि सानो सानो संस्थाहरूमा पनि हुनुहुन्थ्यो, बाँकी सबै हस्पिटलमा हुनुहुन्थ्यो त्यतिखेर। सबै ठाउँमा गएर जस्तै अब बस्ने ठाउँ देखाउनुबाट हस्पिटल, हस्पिटलबाट कतै जानुपर्ने, गाउँबाट आएको मान्छेलाई पिकअप गर्ने अनि लाने ल्याउने, रातमा दिनमा जस्तै सुत्केरीहरूलाई अब बिमार भइगयो अब लैजाने ल्याउने हरेक कुराहरू चाहिँ मैले चाहिँ जे होस् मलाई चाहिँ राम्रो गरेको जस्तो लाग्यो, एकदम चाहिँ मलाई सन्तुष्टि भएको भूकम्प। त्यसपछि चाहिँ वृद्ध।
हजुर। अब चाहिँ फेरि अर्को स्टिकर पनि हामीले देख्यौँ त्यहाँनिर, अपाङ्गहरूलाई चढाउँदैछु अथवा सेवा गर्न चाहन्छु भन्ने जस्तो नेत्रहीन खास गरेर
हजुर, नेत्रहीनको लागि, नेत्रहीन। अब यस्तो छ, त्यही त नि सर, अब अघि नै मैले भनिसकेँ। अब समस्या कस्तो परेछ भने अब जस्तै अब हुन त म पनि अब देश विदेश पनि गएर आएँ। अब यिनीहरू अब आँखा नदेखेर एउटा स्टिकको भरमा चाहिँ उहाँहरू चाहिँ हिँड्नुभएछ, कोही गाइड छैन। अर्काको देशमा त बिना गाइड चाहिँ छोड्दैनन्, बिना स्टिक हिँड्दैनन्, हरेक कुराहरू सेफ्टीको साथमा हिँड्छन्। उनी एउटा स्टिकको भरमा चाहिँ ज्यानको जोखिममा हिँड्ने हुन्छ भने मैले यसो विचार गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै थोरै मेरो सक्दो मेरो आफ्नो तर्फबाट चाहिँ धेरै थोरै मैले सेवा गरेकोमा मलाई चाहिँ अझै पनि राम्रो तिनतेली भन्छ नि एउटा गाउँघरको हिसाबले, एउटा बुढाहरूले एउटा तिनतेली पनि मैले पुर्याउँछु र उहाँहरूलाई सेवा गर्छु भन्ने हिसाबले मैले राखेँ।
कति दिन नेत्रहीनलाई सेवा गर्छु भन्नुभएको छ फ्रीमै, यो पनि कम्प्लिटली फ्रीमै तपाईँले नेत्रहीन अपाङ्गहरूलाई चढाउँदै हुनुहुन्छ।
आउनेवाला दिन भनेको छु मैले नेत्रहीनको लागि, किनकि मान्छेहरू अलिकति ब्यानल टाँसेर हेर्दा उहाँहरूले दाइले चाहिँ अझै सेवा गर्दै हुनुहुँदैछ भन्ने कुरा पनि आउँछ। त्यो होइन कि मैले आउनेवाला दिन भनेको छु। मैले आउनेवाला दिन भनेपछि जो दिन मैले गर्छु, जस्तै 1 महिना, 2 महिना, 6 महिना, 1 सालपछि जो दिन मैले आफ्नो आइडिया लिएर आफ्नो चाहिँ सिचुएसन मिलाएर मैले गर्छु, त्यो दिनलाई टिकमार्क गरेको त्यो हो सर।
हजुर, सेवा गर्ने चाहना एकदमै छ। तपाईँ पैसा चाहिँ कसरी चल्नुभयो यो सेवा यसरी गर्दा? तपाईँले अरू टिप पनि भ्याउनुहुन्थ्यो, मतलब ट्याक्सी अरू व्यक्तिहरूलाई सेवा गर्न?
अब त्यही त नि सर, अब जस्तै 50 दिनको मैले 24 आवर्स उहाँहरूसँग बसेर घुमेर मैले चाहिँ गरेँ मैले। र वृद्धहरूको लागि मैले 105 दिन लामो किन गरेँ भन्दाखेरि मेरो पनि 2-4 पैसा लामो गर्नु पर्दाखेरि उहाँहरूलाई पनि त्यो सेवा दिने प्लस 2-4 पैसा मैले पनि गर्ने, यो हिसाबले गर्दाखेरि मैले चाहिँ 105 दिन गरेँ र 56 जना बाबा आमाहरूलाई पनि गरेँ मैले। त्यस कारणले अलिकति लामो भएको। अब आउने नेत्रहीनको लागि मैले जस्तै भूकम्प जस्तै मैले 24 आवर्स गर्छु कि या चाहिँ मैले वृद्धहरू जस्तै चाहिँ अब भनौँ न अलिकति चाहिँ लामो समयसम्म उहाँहरूलाई चाहिँ सक्दो मैले चाहिँ सेवा गर्छु भन्ने गरी ऊ छ। र त्यो चाहिँ मैले जो गर्ने दिन छ त्यो अनुसारले मैले डिसिजन गरेर गर्छु सर।
यसको मतलब तपाईँलाई समाज सेवा गर्ने ठुलो चाहना छ, समाजमा सेवा गर्ने व्यक्तिहरूलाई
हजुर, अब हजुर, किनकि मैले अब म अलिकति साधारण मान्छे हो, म धनी महाजनको छोरा होइन सर, म एउटा साधारण मान्छे। फेरि पनि मैले एउटा भाडाको गाडी लिएर भाडाको गाडीलाई ठुलो बनाउँछु भन्नु खोजेको पनि होइन। मैले रातोले भोलि बिहान रातो लिएँ भने म रातोबाट पनि गर्छु। तर मेरो यो चाहना हो कि मैले जस्तै मस मन्दिर गएर कोही पूजा गरेर पैसा चढाएर मलाई त्यो होइन कि मलाई चाहिँ म सेवा गरेर नै मैले भगवान्को नाम लिएर मैले सन्तुष्टि लिन्छु भन्ने कुरो मेरो एउटा पुण्य कमाइन्छ भन्ने कुरा।
पुण्य कमाइन्छ, पुण्य गएर भन्दा पनि सेवा गरेर भन्दा एकदम।
हजुर हजुर हजुर, त्यही नै हो।
एकदमै राम्रो काम गर्नुभएको रहेछ। अरू ट्याक्सी ड्राइभरहरूले के भन्नुहुन्छ? कता कता अरू व्यक्तिहरूले त के गरे होला यसले भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ होला नि कहिलेकाहीँ।
अब ट्याक्सी ड्राइभरहरूमा त अब यस्तो छ सर, अब कमाइ त सबैले नै अब एउटा अलिकति पैसा भनौँ न बजेट हालेर अब गिराउनु गरेपछि अहिले कमाइ त खासै छैन। अहिलेको स्थिति, अहिलेको चाहिँ सरकारको भनौँ न एउटा सबै कुराहरू हेर्दाखेरि चाहिँ फ्युचरको लागि यति राम्रो देखिएको त छैन। त फेरि पनि मैले के भन्छु भने अब आफ्नो तर्फबाट चाहिँ मैले दुःख सुख जे जस्तो भए पनि घरमा चाहिँ मैले नखाएर भए पनि, घरमा खुलाएर या म नखाएर भए पनि म जो आँटेको मैले चाहिँ पुरा गर्छु, एम पुरा गर्छु भन्ने हिसाबले मैले।
घरमा चाहिँ केही भन्नु भएन जस्तो श्रीमती अथवा परिवारले यसरी फ्रीमा सेवा गर्दा पैसा भएन है घरमा भन्ने कुरा?
होइन, अब यस्तो छ सर, मैले अब त्यो पनि मेरो परिवार त अब मेरो बाबा हुनुहुन्छ, आमा मम्मीहरू हुनुहुन्छ, फ्यामिली प्लस बालबच्चाहरू सबैजना हुनुहुन्छ। तर सबै मैले सल्लाह लिएर मेरो दाइ भाइ बुहारीहरू सबै हुनुहुन्छ, तर सबै सल्लाह लिएर मात्रै मैले गर्छु। त्यो उहाँहरूले चाहिँ मैले गर्छु भन्दैमा उहाँहरूले मनाइ भनौँ न एउटा चाहिँ उ गर्ने मनाइ गर्ने भन्ने कुरो चाहिँ आउँदैन सर। उहाँहरूले धेरै।
कति भयो दाइले ट्याक्सी चलाउन थालेको चाहिँ कति भयो?
मैले अहिले 8 वर्ष, अब 9 वर्ष लाग्छ, अब 8 वर्ष पुरा हुन्छ।
त्यसभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
मैले सबभन्दा पहिला त अब म खास इन्डिया आर्मीको हो, म 10 वर्ष काम गरेँ।
ए, इन्डियन आर्मी
हजुर हजुर। र त्यसपछि मैले बिचमा चाहिँ भनौँ न एउटा अवकाश जस्तो एउटा मैले छोडिदिएँ र मैले विदेश गएँ 12 साल, 12 साल विदेश गएर आएपछि मेरो आफ्नो दुई चार पैसाले एउटा पेसागत रूपले मैले गर्न लागेको। अनि त्यो अनुसारले मैले सबै ठाउँको एउटा विदेशीको सिचुएसन सबै देश बाहिरको हेरेर, हाम्रो नेपालको हेरेर सबै एउटा अलिकति मलाई एउटा अलिकति उस लागेको भएर नै एउटा भनौँ न मैले सबको घर परिवारको नाममा चाहिँ मैले यो भनौँ न त्यो हिसाबले मैले गरेको छु।
गर्नुभएको। अब चाहनाहरू चाहिँ के के छन् दाइका जस्तो बाँकी जीवनमा?
अब चाहना त अब सर अब यो 3 टेली भइहाल्यो के अरे, त्यसपछि चाहिँ अब के अहिले त म भन्न सक्दिनँ, 3 चोटि त मैले पुर्याएँ। जस अब धेरै थोरै मैले चाहिँ।
तैपनि मनका चाहना हुन्छ नि, म भोलिको दिनमा यस्तो गर्न पाएदेखि हुन्थ्यो, यति सेवा यो ठाउँमा होइन, सकेला नसकेला तर पनि मनका चाहना हुन्छन्, के छ तपाईँका?
हजुर होइन सर, अहिले त म यो तपाईँहरूलाई भन्न म डाइरेक्टली म अहिले भन्दिनँ सर। अन्त भन्न म भन्छु भनेर भन्दिनँ होइन कि, तर अहिलेलाई चाहिँ म खासै चाहिँ उता छैन सर। अब पछि गएर अब आइडिया भयो भने म चाहिँ अवश्य।
जति बेला पुरा गर्ने समय आउँछ त्यो बेला चाहिँ पक्का भन्छु भन्नुहुन्छ, यसको मतलब चाहिँ होइन?
हजुर हजुर सर, हजुर।
घर परिवारमा को को हुनुहुन्छ हजुर?
मेरो घरमा दुईवटा मम्मी हुनुहुन्छ, आमा, फ्यामिली, छोराछोरी, अनि बाबा, अनि भाइ बुहारी, अनि छोराछोरी।
हजुर, एकदमै राम्रो काम गर्नुभएको रहेछ। देशमा तपाईँले जत्तिकै एकजना व्यक्तिले सेवा गर्यो भने सम्भवतः हजारौँ व्यक्ति, लाखौँ व्यक्तिले सेवा गर्दा देश एकदमै परिवर्तन हुन सक्ने चान्सेस हुनसक्छ।
हजुर
यो एउटा सामान्य सुरुवाती जस्तै लाग्छ मलाई। तपाईँले गरे जस्तै हजारौँ लाखौँ नेपालीले थोरै थोरै सहयोग गर्नुभयो भने देशै परिवर्तन हुनसक्छ।
एकदम
तपाईँ एकदमै ठुलो उदाहरण हुनुहुन्छ। त्यसैले पनि हामी काठमाडौँदेखि तपाईँ पोखरा हुनुहुन्छ, यहाँ भेट्न आयौँ खोज्दै।
हजुर।
एकदमै राम्रो काम गर्नुभएको छ। भोलिको दिनमा तपाईँका चाहना गर्ने कामहरू पुरा हुने चाहन् हाम्रो यो कामना छ। धन्यवाद दाइ, थोरै समय बेलुकाको समयमा भेट्यौँ, कुरा गर्न पायौँ, धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद, म दुई चार कुराहरू बोल्न दिनुभयो र फेरि पनि छोटो समय भए पनि यता तपाईँहरूलाई पनि धन्यवाद।
अन्त्यमा के भन्नुहुन्छ तपाईँले? हामीहरूले कुरा गरिसकेपछि केही दर्शकहरूले पक्का हेर्नुहुन्छ, केही हजार केही लाख दर्शकहरूले पक्कै हेर्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, समस्त नेपालीहरूले चाहिँ के भन्नुहुन्छ?
अब के भन्न चाहन्छु भने सर्वप्रथम त अब मैले दुःख सुख सेवा त मैले गरिराखेँ, दुईटा गरिसकेँ, अब गर्नेवाला छु भन्ने कुरा छ। अब गर्छु भनेको छु, गरेर पनि छोड्छु। र त्यो कुराहरूलाई चाहिँ तपाईँले के सम्झिनु भयो, तपाईँहरूले सबैजनाले के सम्झिनु भन्दा यो सेवा गर्छु भनेर अहिले मैले गरिराखेको छैन कि जो दिन मैले चाहिँ गर्छु त्यो ब्यानर टाँसेर नै गर्छु नेत्रहीनको लागि। र कसरी गर्छु अब भनौँ न अब 24 आवर्स मैले चाहिँ दिन तोकेर गर्छु कि या मैले भनौँ न आफ्नो उसले चाहिँ गर्छु, एउटा कुरा त्यो भन्न चाहन्छु। र बाँकी त्यही हो, मैले जो मैले एउटा ट्याक्सी ड्राइभर मात्रै नभएर, एउटा प्राइभेट गाडी मात्रै नभएर म एउटा साधारण परिवारको मान्छेले मैले यसरी काम गर्दाखेरि तपाईँहरूले एउटा उदाहरणिक रूपले चाहिँ यसरी म जस्तै एउटा मभन्दा पनि जे होस् अलिकति राम्रो रूपले चाहिँ सेवा गर्दै एउटा उदाहरण रूपले चाहिँ म भन्न चाहन्छु उहाँहरूलाई
अरू व्यक्तिहरूले पनि सेवा गर्नुहोला, केही हुनसक्छ, समाज परिवर्तन हुनसक्छ भन्नुहुन्छ।
गर्नु होला भन्ने कुरा। हजुर हजुर, हस्, धन्यवाद।
हस् त, धन्यवाद।